मैले कतिपय साथीहरूले, युट्युबर साथीहरूले है, उहाँहरूले चाहिँ अलिकति इन्टरभ्यू दिन जाने साथीहरूको लागि चाहिँ अलिकति आत्तिने तरिकाले, क्वेसन एकदम गाह्रो हुन्छ, क्वेसनमा अब धेरै नाना थरीहरू सोध्छ, अब यति बोल्न जानेन भने भिसाहरू रिजेक्ट हुन्छ भन्ने भिडियोहरू पनि बनाएको देखेँ है युट्युबर साथीहरूले। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने तपाईँहरू ढुक्कले जानुहोस् हैन, नआत्तिकन जानुहोस्। किनकि मेरै युट्युबको सब्सक्राइबर साथीहरूले कतिजनाले दिल्लीमा गएर एम्बेसीमा गएर इन्टरभ्यू दिएर पनि पास भएर आइसकेको छ है। किनकि उहाँहरूले मलाई दिल्ली एम्बेसीको बारेमा धेरै कुराहरू सेयर गरेको छ। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ म यसो बेलुकाखेरि साथीहरू यार, दिउँसो हिँडौँ भने लास्टै गर्मी हुन्छ है, चरक्क घामले पोल्छ। त्यही भएर यसो बाहिरतिर बेलुकाखेरि हिँडिरहेको छु। बेलुकाको इभिनिङ भ्युज पनि देखाउन तपाईँहरूलाई भनेर होइन। यस्तो छ साथीहरू इभिनिङमा चाहिँ। अहिले चाहिँ ठ्याक्कै 8 बजेर 15 मिनट गयो होइन। अहिले 8:15 पनि यस्तो छ उज्यालो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म यसो बेलुकाखेरिको भ्लगमा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई है, तपाईँहरू जति पनि दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मैले कतिपय साथीहरूले, युट्युबर साथीहरूले है, उहाँहरूले चाहिँ अलिकति इन्टरभ्यू दिन जाने साथीहरूको लागि चाहिँ अलिकति आत्तिने तरिकाले, क्वेसन एकदम गाह्रो हुन्छ, क्वेसनमा अब धेरै नाना थरीहरू सोध्छ, अब यति बोल्न जानेन भने भिसाहरू रिजेक्ट हुन्छ भन्ने भिडियोहरू पनि बनाएको देखेँ है युट्युबर साथीहरूले। त्यस्तो तरिकाले बनाउँदाखेरि चाहिँ अलिकति इन्टरभ्यू दिन जाने साथीहरू चाहिँ अलिकति आत्तिने तरिकाले भिडियो बनाउनु हुँदो रहेछ कुनैले चाहिँ होइन। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने तपाईँहरू ढुक्कले जानुहोस् होइन, नआत्तिकन जानुहोस्। किनकि मेरै युट्युबको सब्सक्राइबर साथीहरूले कतिजनाले दिल्लीमा गएर एम्बेसीमा गएर इन्टरभ्यू दिएर पनि पास भएर आइसकेको छ है। किनकि उहाँहरूले मलाई दिल्ली एम्बेसीको बारेमा धेरै कुराहरू सेयर गरेको छ। त्यस्तो गाह्रो क्वेसन सोध्दैन रे, दुई चारवटा क्वेसन सोध्छ रे, त्यसपछि त सकियो, त्यस्तो त्यस्तो छ रे है। तपाईँहरू नआत्तिनु होला, ढुक्कले जानु होला। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, दिल्ली एम्बेसीमा उनीहरूले धेरै भन्नाले प्राय मान्छेलाई दिल्ली एम्बेसीमा पैसा लिँदो रहेछ अहिले होइन। पहिला लिँदैन थियो, पहिला जति लिन्छ त्यो एजेन्टहरूले नै बेहोर्थ्यो होइन, एजेन्टहरूले नै तिर्थ्यो, एजेन्टहरूले नै दिन्थ्यो। अहिले चाहिँ जो जो रोमानिया जाने छ नि, हामी आफैले तिर्न लाउँदो रहेछ क्या पैसा चाहिँ। त्यही भएर चाहिँ आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, यदि तपाईँहरूले होइन, कुनैले फेरि मान्छे पछिको रेट रहेछ क्या त्यहाँ, कुनैले 9,000, कुनैले 12,000, कुनैले 15,000, कुनैले 20,000, कुनैले 25,000, कुनैले त 65,000 मागेको छ अरे। त्यस्तो पनि कमेन्ट गरेको छ मेरो भिडियोमा। त्यस्तो तरिकाले तपाईँहरूले होइन, मान्छे पछि तपाईँहरूले त्यसरी पैसा तिर्नु पर्यो भने त्यो एजेन्टले तपाईँहरूलाई जति पैसा तोकेको छ नि, कुनैले 8 लाख तोकेको होला तपाईँहरू आउनको लागि होइन, कुनैले 7 लाख भनेको होला, कुनैले 6 लाख भनेको होला। हो, त्यतिखेर चाहिँ तपाईँहरूले के भन्नु भने, यदि दिल्ली एम्बेसीमा हामीले नै यति यति पैसा तिर्नु परेपछि जुन हामी रोमानिया जाँदाखेरि तपाईँलाई 8 लाख 7 लाख पछि हामी जाने बेलामा बुझाउने पैसा चाहिँ हामी त्यही अनुसारले अलिकति कम गरेर दिन्छु भनेर चाहिँ भन्नु क्या। म त्यही भनिरहेको छु साथीहरूलाई होइन, कमेन्टमा पनि रिप्लाई गरेर त्यही भनिरहेको छु, अहिले पनि त्यही भन्दैछु साथीहरू। मेन कुरो म यही भन्नको लागि तपाईँहरूलाई भिडियो बनाउँदैछु है। यदि तपाईँहरूले दिल्ली एम्बेसीमा तपाईँहरू आफै तिर्नु पऱ्यो भने चाहिँ पछिको एकमुष्ट रकम उनीहरूले तिर्दाखेरि चाहिँ कम्ती तिर्नु होला।
उता मेरो ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो राम्रो अपार्टमेन्ट बनाएको छ कि, हेर्नु त, दामी छ कि आनन्द। यो चाहिँ अब रोड हो है, गाडीहरू आवत जावत भइरहेको छ। त्यही हो साथीहरू है, तपाईँहरू यदि त्यहाँ एमबिसीमा तपाईँहरू आफैले पैसा तिर्नु पऱ्यो भने पछि एकमुष्ट पैसा दिँदाखेरि चाहिँ कम्ती दिनु होला, घटाएर दिनु होला, त्यही भन्न चाहन्छु। अनि दिल्ली एमबिसीमा जाँदाखेरि चाहिँ ढुक्कले जानु होला। तपाईँहरू रोमानियाको लागि दिल्लीमा जाँदाखेरि चाहिँ तपाईँहरू 95% चाहिँ तपाईँहरूको भिसा लाग्छ क्या। मैले अस्तिको भिडियोमा पनि भनेको छु होइन, 99% भिसा लाग्छ भनेर भनेको छु होइन। आज फेरि भन्दैछु, 95%, धेरैको 95%को चाहिँ भिसा लाग्छ क्या तपाईँहरू। त्यही भन्न चाहन्छु, तपाईँहरू नआत्तिनु होला, किनकि दिल्ली एमबिसीमा पनि अब यो यस्तै त हो नि, यस्तो भएपछि त्यो पनि चल्छ। यहीँ रोमानियामा त यस्तो चल्छ, यस्तोले काम टार्छ, त्यहाँ त झन् के हो के हो होइन। त्यही भएर यदि तपाईँहरूको एजेन्टहरूले होइन, केही गरी तपाईँहरूको भिसा लागेन भने पनि तपाईँहरूको एजेन्टले यस्तो खुवायो भने चाहिँ ल्याम्मै भिसा हानिदिन्छ क्या। त्यस्तो छ साथीहरू, नआत्तिकन जानु होला भन्न चाहन्छु। जति पनि रोमानिया आउने साथीहरू चाहिँ अब बिचरा धेरै सोच्नु पऱ्यो नि त, त्यत्रो अब 7-8 लाख रुपियाँ लगानी गरेर गइसकेपछि त न अब भोलिको दिनमा अब डुब्ने हो कि भन्ने तनाव त चिन्ता त जसलाई पनि लाग्छ होइन। त्यही भएर तपाईँहरू भिसा लाउन इन्टरभ्यू दिन दिल्ली जाँदाखेरि चाहिँ ढुक्कले जानु होला है साथीहरू। यस्तै छ मेरो इभिनिङ भ्युज आजको है, इभिनिङ भ्लग यस्तै छ साथीहरू। आजको भिडियो पनि यति नै। मैले भनिहालेँ तपाईँहरूलाई है, ढुक्कले जानु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै साथीहरू है, फेरि अर्को भिडियोमा भेटौँला। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु। अनि मेरो च्यानलमा 100 प्लस भइसकेको छ भिडियोहरू होइन, सबै इन्फर्मेसन भिडियोहरू हो। तपाईँहरू मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। च्यानलको नाम रहेको छ WL लामा। च्यानलमा भिजिट गरेर सब इन्फर्मेसन भिडियो, यहाँ रोमानियाको बारेमा सब भिडियो बनाएको छु साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला है त। आजको लागि यति नै, बाई बाई।